काम पनि परमेश्वरले गर्नुहुन्छ। हालेलुया। तपाईहरुको जीवनमा गर्नुभयो कि भएन? हो, डाक्टरले गर्न नसकेको काम गर्न परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको छ कि छैन? हालेलुया। त्यही भएर येशू चाहिँ डाक्टरहरूका पनि डाक्टर हुनुहुन्छ। हालेलुया। किनकि डाक्टर फेल भयो भने चाहिँ हाम्रो येशू ख्रीष्ट चाहिँ फेल हुनु हुँदैन, किनभने उहाँले तपाईँलाई ठिक गर्नुहुन्छ। येशू डाक्टरहरूका पनि डाक्टर हुनुहुन्छ। त्यही भएर तपाईँहरूको जीवनमा धेरै यस्तो गवाईहरू छ जो चाहिँ परमेश्वरले तपाईँलाई चङ्गाई गर्नुभएको कुरा। यो परमेश्वरलाई विश्वास गरेर मुख्य काम यो होइन। परमेश्वरले येशू ख्रीष्टले तपाईँलाई चङ्गाई दिनु चाहिँ तपाईँले येशूलाई विश्वास गरेको मुख्य काम चाहिँ होइन है, यो मुख्य काम होइन, होइन। आशिष पनि धेरैजनालाई दिनु भइसकेको छ परमेश्वरले। कसैलाई घर बनाइदिइसक्नुभयो, कसैलाई के जग्गा दिइसक्नुभयो, कसैलाई के, कसैलाई के, विभिन्न कुराहरू दिइसक्नु भएको छ। यो आशिष दिने काम जो चाहिँ फिजिकली रूपमा जो आशिष छ त्यो दिने काम पनि मुख्य काम येशूको होइन। र अर्को चाहिँ मुख्य काम के हो भन्दाखेरि तपाईँलाई पापबाट अलग गर्ने र तपाईँलाई अनन्त जीवन दिने र सदाको निम्ति मुक्ति दिएर परमेश्वर कहाँ रहिरहन सक्ने बनाउने उहाँको मुख्य काम हो। हालेलुया। सबैले भनौँ मसँग हालेलुया। मुक्ति र उद्धार अनन्त जीवन चाहिँ उहाँको मुख्य काम हो। हो, त्योभन्दा अगाडि पनि गर्नुहुन्छ। चङ्गाईबाट छुटकारा पनि दिनुहुन्छ, ए नै के अरे रोगबाट छुटकारा पनि दिनुहुन्छ, आशिषले पनि भर्नुहुन्छ, सबै कुराहरू गर्नुहुन्छ तपाईँलाई। तर त्योभन्दा तपाईँको जीवनमा येशू ख्रीष्ट आउनुको कारण, तपाईँले येशूलाई विश्वास गर्नुको कारण एउटै हो। त्यो के हो रे भन्नुहोस् सबैजनाले? मुक्ति र उद्धार, अनन्त जीवन पाउनु। हालेलुया। यही नै हो सबैभन्दा मुख्य काम। मैले तपाईँलाई बार बार यो कुराहरू भन्छु। येशूले तपाईँलाई दिने सबैभन्दा मुख्य काम यो हो। तपाईँको जीवनमा आशिषहरू धेरै आउँछन्, चङ्गाई धेरै हुन्छ, त्यो मुख्य काम होइन। गर्नुहुन्छ उहाँले, तर त्यो मुख्य काम होइन, अब सत्य होइन। तर तपाईँलाई परमेश्वरले अनन्त जीवन जबसम्म दिनु हुँदैन, जबसम्म तपाईँ परमेश्वर कहाँ सदाको निम्ति रहनको निम्ति त्यहाँ पुग्नु हुँदैन, तबसम्म तपाईँले येशूलाई विश्वास गरेको चाहिँ त्यो व्यर्थै रहनेछ। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, आफ्नो जीवनलाई पवित्रतामा, सुन्दरतामा र परमेश्वरको आज्ञा पालनमा हामी सधैँ राखिरहनुपर्छ। हालेलुया। चाहे तपाईँ रोगी हुनुहोस्, चाहे तपाईँमा आशिष आओस् या नआओस्, चाहे तपाईँले भनेको जस्तो होस् या नहोस्, तर तपाईँले उद्धार र मुक्ति अनन्त जीवन चाहिँ पाउनै पर्छ। सबैजनाले मसँग हालेलुया भन्नुहुन्छ। के चाहिँ पाउनु पर्छ रे? अनन्त जीवन भन्नु सबैजनाले जोडले भन्नुहोस्, अनन्त जीवन भन्नुहोस् त। यो चाहिँ पक्का पाउनुपर्छ है त, पक्का पाउनुपर्छ। हामी विश्वास गरेको विश्वासीहरूले चाहिँ पक्का चाहिँ यही कुरालाई लिएर हाम्रो लक्ष्य चाहिँ यही हुनुपर्छ। किनभने हामीले अहिले सुन्छौँ नि, लक्ष्य लिएर हिँड्ने मान्छे चाहिँ जहिले पनि त्यो लक्ष्यमा पुग्छ। यदि तपाईँले मैले लक्ष्य लिएनौँ भने त्यहाँ पुग्दैनौँ। तपाईँको कतिवटा लक्ष्य छन्? लक्ष्य धेरै हुन्छ मान्छेहरूको, तर तपाईँले जब एउटा मात्रै लक्ष्य राखेर हिँड्नुभयो भने त्यो लक्ष्यमा पुग्नको लागि तपाईँ मेहनत गर्नुभयो भने अवश्य त्यो लक्ष्यमा पुग्नुहुन्छ। हालेलुया। र हाम्रो लक्ष्य पनि यही हो कि अनन्त जीवन पाउने। अनि यो लक्ष्यलाई चाहिँ तपाईँले मैले पक्रिराख्नुपर्छ। तपाईँको मेरो जीवनमा जस्तो सुकै परीक्षाहरू, समस्याहरू, बाधाहरू अनि विभिन्न खालका दुःखहरू आए पनि तर तपाईँले आफ्नो लक्ष्यलाई चाहिँ याद गर्नुहोस्, मेरो लक्ष्य चाहिँ अनन्त जीवन पाउने हो। हालेलुया। यदि यो कुरालाई तपाईँले बुझ्नुभयो भने पक्का पनि तपाईँको लक्ष्यमा तपाईँ पुग्नुहुन्छ।